डेमो हेरौँ त ल, demo. Hello hello.
Hello, you are welcome to the Robotics and Science Exhibition at JEBS.
गजबको आयो है यो त। गजबको आयो है ल, thank you. ल ओइ ओइ, good morning guys, good morning. हल्ला हल्ला नगर्नु ल। ल ल, त्यहाँ गीत गाउने, गीत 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 ल। ओइ नबजाउ न, ओइ त्यो नबजाउ। ल ल ल ल भयो, ल ल ल बजाउने बजाउने। सो गाइज, म चाहिँ आज गोर्खाली इङ्ग्लिस बोर्डिङ हाई स्कुलमा छु। आज यहाँ यो स्कुलमा चाहिँ एक्जिबिसन छ, हेरौँ कस्तो छ है त। कमन। नमस्ते नमस्ते, ल नमस्ते, ल ल। देख्न सक्नुहुन्छ यति धेरै प्याक छ है। हामी कहाँबाट सुरु गर्ने हो सर?
यताबाट गर्नुपर्ने हो। अहिले प्याक छ, एकछिनमा गर्नुपर्छ।
खै एकछिन। ल कसले समात्ने? ल ल, त्यहाँ छेक्यो, ऊ त्यहाँ ऊ। ल भयो, ए ल ल भयो। कसले? ल यता धेरै प्याक भएको कारणले हामी यतातिर हेर्छौँ एकछिन। ल आऊ। ड्रोन हेर्न सक्नुहुन्छ, ड्रोन माथि ड्रोन उडिरह। कसले आउँछ अहिले? हेलो हेलो, यो चाहिँ गेम हो, यो खेल्छु ल एउटा। के हो यो त जाँदै जाँदैन त अनि।
सर फुटबल खेल्ने मान्छे बाख्रा जान्छ र सर।
एक लास्ट है त। ए भयो, म्याथ गेम रे।
सर म हान्दैन एकचोटि।
के छ यहाँ अरू?
यो चाहिँ एउटा म्याथ सिटी हो, जुनमा त्यो के अरे हामीहरूको त्यो
भन न।
सेपहरूलाई सिटी बनाएको हो यसमा। अनि यो चाहिँ हामीहरूको डिफ्रेन्ट बिल्डिङहरूमा पनि यो म्याथ युज हुन्छ नि त, त्यही भएर बनाएको हो। यो चाहिँ हामीहरूको एउटा एटिएम हो,
यहाँ एटिएम हेर्न सक्नुहुन्छ। खै ल कार्ड हालौँ त ल।
हेर्नुहोस्। अनि यो चाहिँ एउटा 3D model मात्रै हो।
ओहो
अनि यो चाहिँ एउटा स्क्वायरिङ मसिन हो, तपाईँले यता हेर्न सक्नुहुन्छ। यो नम्बर हो भने यतापट्टि त्यसको स्क्वायर हो, जस्तै 10को स्क्वायर 100 हुन्छ। अनि योलाई तपाईँले रोल नि गर्न सक्नुहुन्छ। Thank you.
ल ठिक छ, गजब छ है यो, राम्रो छ एटिएम चाहिँ। कति कति दिन्छ यसले? 1 रुपियाँ मात्र? ए भएन त्यो चाहिँ। ल यहाँ देख्न सक्नुहुन्छ यस्तो यस्तो राम्रो बनाएको छ होइन। ल हामी त्यसै गरी दामी रहेछ, मन पऱ्यो यो चाहिँ। अब यसको एन्सर राइट भयो भने चाहिँ बत्ती बल्छ, रङ भयो भने चाहिँ ल तपाईँहरूलाई एक्जाम्पल दिन्छु एकछिन। यसको ल फर्स्ट सुरुको यसको ल
होइन,
ल यो रङ भयो सो बत्ती बल्दैन। अब राइट एन्सरमा हेर्नु है त, राइट एन्सरमा बत्ती बल्छ। यो दामी रहेछ है। ल यसको एन्सर कुन हो मलाई अब यो? ए गजब रहेछ यार, इन्टरनल फर्मुला रे। ओए कस्तो दामी बनाएर रहेछ त है, कसले बना त हो? अनि यो चाहिँ के हो सिसाको?
म गर्छु कि यहाँ।
ए बत्ती बल्यो त अनि के हो?
हेर्नु न भित्र, हेर्नु न भित्र, हेर्नुहोस् न भित्र। कृपया बलेन।
ए भित्र ए पुरै यस्तो लाइटै लाइटको।
ए ठिक छ, त्यो देख्दैन, मेरो आँखाले त राम्ररी देखाएको छैन, ल त्यसले देख्दै भयो ल, यति नै। अब यो चाहिँ गेमहरू छैन यहाँ चाहिँ। अब सर यत्तिकै भिडियोहरू चाहिँ सर एकपल्ट यस्तो चाहिँ देखाइदेऊ न। Cameraman go and show this all activities.
म त लाग्नु पर्ला हौ सर, अब यस्तै कल आउनु दिन्छु
जाने तपाईँ? ए हुन्छ।
होला भिडियो अब त।
भिडियो भइसक्यो, अब सकिसक्यो।
फोन लिनु सर।
ए thank you. ल अब म चाहिँ भिडियो बनाउँछु, जान्छु अब।
लाग्नु पर्ला है त ल।
ल सर। हजुर, गाउँ खाने कथाहरू रे। न चक्लेट नखाने म त। एकछिन अब यहाँ रोबोटिक्सतिर जाँदैछौँ, रोबोटिक्समा के छ कस्तो छ हेरौँ है त। आऊ ल। के छ थाहा छैन, दिने हो। ल यहाँ हेर्न सक्नुहुन्छ यो के हो। नमस्ते।
This is greeting robot and हामीले चाहिँ यसमा डिफ्रेन्ट डिफ्रेन्ट कम्पोनेन्टहरू युज गरेको छौँ, जस्तै यो sensor, micro controller and speaker. So फर्स्टमा चाहिँ यो सेन्सरले चाहिँ कुनै पनि अब्जेक्ट अथवा पर्सन चाहिँ अगाडि आएपछि त्यसलाई डिटेक्ट गर्छ र डिटेक्ट गरेर यसले चाहिँ माइक्रो कन्ट्रोलरलाई सिग्नल दिएपछि फेरि माइक्रो कन्ट्रोलरले चाहिँ स्पिकरलाई सिग्नल दिन्छ। अनि स्पिकरमा चाहिँ हामीले पहिल्यै साउन्ड चाहिँ भोइस चाहिँ रेकर्ड गरेर राखिसकेको छौँ र जब यो डिटेक्ट भएपछि त्यो साउन्ड चाहिँ भोइस चाहिँ फेरि रिप्ले हुन्छ। सो एकचोटि स्वस्तिका
ल डेमो हेरौँ त। ल डेमो।
हाई भनिदिनु न,
Hello hello.
Hello! You are welcome to the Robotics and Science Exhibition at JEBS.
गजबको आयो है यो त, गजबको आयो है। ल thank you. ल यो खतरा छ है, राम्रो लाग्यो मलाई। ल त्यसै गरी हामी यता सुभाष दी, यो के हो? Hello hello,
Laser security system.
यता
Laser security system.
भन, Security system हो यो। ल के हुन्छ यसमा?
यहाँ कोही जान्छ नि होइन, अनि त्यसपछि यो सेन्स गर्छ अनि यो बत्ती बल्छ होइन, अनि हामीले देखाएपछि यो बन्द हुन्छ अनि फेरि बल्छ।
ए त्यस्तो सेन्सरै हो यो पनि। ओइ झन्डै गएको।
यहाँ कोही चोर गयो भने यो बल्छ।
ए ल यहाँ चाहिँ के गजबको कुरा रहेछ भने यहाँ कोही चोरहरू कोही मान्छे गयो भने यहाँनिर चाहिँ बत्ती बल्दा रहेछ है, यहाँ साउन्ड आउँदा रहेछ यहाँ। खोइ त। ए अनि पुलिसहरू आउँछ? पुलिसहरू आउँछ अनि?
बोलायो भने आउँछ।
ए सेक्युरिटी गार्डहरू आउँछ। ल यो पनि राम्रै हो है एक किसिमको। ल अलि यता जाउँ ल। एक्सक्युज मी, खोइ।
नमस्ते।
नमस्ते नमस्ते।
यो चाहिँ automatic gate for parking system हो। कारको
के सिस्टम हो रे?
Automatic gate for parking system.
ल
अनि यसमा चाहिँ Arduino, jumper wire, power supply, ultrasonic sensor आदि जस्ता कम्पोनेन्ट्सहरू छन्। अनि त्यसपछि गाडी गुडेर गयो, अनि चाहिँ अल्ट्रासोनिक सेन्सरले सेन्स गर्यो, अनि चाहिँ अटोमेटिकली ओपन भयो।
ए पैसा नि तिर्नुपर्छ यसको लागि पार्क गरेको?
पर्ने।
फ्री हो। ल ठिक छ, एकपल्ट अफ गर त। भयो। ल चेक के हो यो, इन्ट्रोडक्स गर त। यो माइकसँग गर।
Namaskar, this is our project automatic lightning system. When some person come, it ultrasonic sensor detects and the light bulb bulbs. There are 4 pins of ultrasonic sensor: VCC, trig, echo and ground. And the VCC is always connected to 5 volt and GND is always connected to negative, and echo, trig and echo are connected to D8 and D9. And this can be used in many schools, homes and offices also. And when in night when thief come, the light will open and we will know that thief have come. Thank you.
Okay, let's see example हेरौँ न, demo.
Light open. Light glow.
ए मान्छेहरू यहीँबाट हिँड्यो भने नि बल्छ?
मान्छेहरू सेन्स गर्छ, यता यता भयो भने पनि सेन्स गर्छ।
ए यताहरू गर्छ।
यहाँ माथिबाट त आउँदै आउँदैन।
मान्छेहरूको हाइट धेरै हुन्छ नि त।
ए ल ठिक छ, ल thank you, thank you.
Thank you.
ल let's go guys. A sorry, ल यो चाहिँ के हो?
Earthquake detection system. अनि यसमा चाहिएको कम्पोनेन्ट्सहरू चाहिँ आर्डिनो, एडिएक्सएल अनि बजर हो। अनि एडिएक्सएलले चाहिँ अर्थक्वेक डिटेक्ट गर्छ अनि आर्डिनोलाई सिग्नल दिन्छ, आर्डिनोले सिग्नल बजरलाई दिन्छ अनि हामीलाई अलर्ट गर्छ अर्थक्वेकबाट।
ओ त्यस्तो पो हो। ल यो पनि गजब। यहाँभित्र यसरी छिर्यो भने के बच्छ हो?
होइन, यहाँनिर घरभित्र हामी बसिरहेको छ होइन, अनि अर्थक्वेक आयो भने चाहिँ यसरी हामीलाई अलर्ट गर्छ के।
ए साउन्ड दिन्छ। ओए यो गजब रहेछ है। यहाँ अर्थक्वेक आयो भने यहाँनिर पहिल्यै साउन्ड दिन्छ हो। साउन्ड दिँदा रहेछ नि टक्क हामी भाग्न सक्यो है। ल यो पनि राम्रै रहेछ। ल ल त्यसै गरी हामी अर्कोमा जाउँ है। सो गाइज हामी चाहिँ अहिले हस्पिटलमा पुगेको छ।
You are welcome to the Robotics and Science Exhibition at JED.
तपाईँले hospital हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ हस्पिटल छ। हस्पिटलको माथि चाहिँ हेलिकप्टर ल्यान्ड हुँदो रहेछ। अनि अरू के हो बुझाउ त, यो के हो?
त्यो चाहिँ हाम्रो मेन प्रोजेक्ट हो। यो चाहिँ पल्स रेट मोनिटरिङ सिस्टम हो। अनि यहाँनिर चाहिँ यो सेन्सर छ होइन, अनि भित्र आर्डिनो छ। अनि त्यो आर्डिनोमा हामीले जोडेर यहाँनिर ल्याएको छ होइन, सेन्सर जोडेर। अनि यो सेन्सर चाहिँ यो यहाँनिर आर्डिनोमा यसले पावर दिन्छ। अनि पावर दिएपछि हामीले यहाँ हाम्रो थम्ब फिङ्गर राख्नुपर्छ। अनि एलसिडी डिस्प्लेमा चाहिँ यसले अनि बिपिएम दिन्छ।
ल हेरौँ ल त। ल स्टार्ट गर त।
You are welcome to the Robotics and Science Exhibition at JED.
एकछिन है,
Heart monitor place finger रे।
place your finger.
ल ठुलो भयो क्या हो अम्ला मेरो।
81।
81 रहेछ। ल 81 के हो, राम्रै हो 81? ठिकै ल 81 ठिक ठिकै फिट एन्ड फाइन रहेछ म साथीहरू। ल म हामी त्यसै गरी यो केमा आइपुग्यो हामी? सोइल मोइस्चराइज बेस्ड के हो, अलिकति पढ्न चाहिँ आउँदैन मलाई इङ्ग्लिस।
Hello,
ल
नमस्ते, यो चाहिँ नमस्ते होइन, यो चाहिँ हाम्रो soil moisture irrigation system हो।
you are welcome to the Robotics and Science Exhibition at JED.
यसले चाहिँ हजुर वेस्टेड पार्टहरू भन्दा नि यसले चाहिँ यो माटो खेती गर्नलाई सुटेबल छ कि छैन भनेर भन्छ होइन।
यो वेस्टेड पार्टहरू हो।
हामीले यताले यसलाई अन गऱ्यौँ होइन, यो सुटेबल भएर यसले पानी फालेन होइन। अनि जब चाहिँ यो चाहिँ ड्राई माटोमा जान्छ नि, यसरी यसरी चाहिँ पानी फाल्छ होइन। अनि यसले पानी फालेपछि चाहिँ यो माटो नि यस्तो बन्छ नि त माटो। अनि यस्तो बनेपछि चाहिँ यसले पानी फाल्न छोड्छ। अनि यसले चाहिँ फार्मरहरूलाई सुटेबल हुन्छ यो प्रोजेक्टले चाहिँ होइन। अनि यो चाहिँ धेरै जस्तो ठुलो ठुलो फार्म्सहरूमा युज हुन्छ र यो धेरै एक्सपेन्सिभ नि हुन्न।
ल यो गजब रहेछ है, राम्रो रहेछ यो। ल
You are welcome to the
कति क्लासले बनायो यो?
यो क्लास 8ले बना।
क्लास 8ले?
हजुर।
आम्मा 8 क्लासले यस्तो यस्तो बनाउँछ यार, गजब। ल अब हामी अर्कोतिर जाउँ। So what time will be bell ring रे, स्कुल बेल सिस्टम रे। ल म पहिला सानो स्कुलमा पढ्दा त घन्टीले बज्थ्यो, टिनी निनी निनी बज्थ्यो, अहिले चाहिँ स्कुल बेल सिस्टम रहेछ। ल can you explain this?
Yes, so this is our automatic school bell system. It uses a RTC clock, buzzer, Arduino power supply, and jumper wires. The RTC clock uses a GMT, which is 5 hours 45 minutes less than the time zone of Nepal.
ल
And because of this, we have to code it to make it into the correct time. And once we fix this and we have put it in an interval of 15 seconds each. So once it is send signal to Arduino, the Arduino will send signal to buzzer, and the buzzer will ring every 15 seconds. Thank you.
can we see the example like demo?
It is connected, but there are so many buzzers.
A okay okay.
You are welcome to the Robotics and Science Exhibition at JED.
अहिले चाहिँ यहाँनिर अलिकति धेरैजना कनेक्ट भएर अलिकति यो सिस्टम चलिरह होइन, यस नेपाल हो चलिरह तर लेट चलिरह। सो गाइज हामी अहिले पुगेछौँ ग्यास लेभल, अनि ग्यास लेभल छ त यहाँ त। So gas leakage alert system रहेछ। ल सो गाइज कसले एक्सप्लेन गर्छ यो? ल एक्सप्लेन गर है माइक समात्दै।
सो यो चाहिँ हाम्रो gas detection and alerting system हो। यसमा चाहिँ हाम्रो यो ग्यास लिकेज हुन्छ। जब हाम्रो अनवान्टेड ग्यास लिकेज हुन्छ, त्यसमा चाहिँ MQ2ले सेन्स गर्छ र MQ2ले सेन्स गरेपछि हाम्रो आर्डिनोलाई सिग्नल पठाउँछ। आर्डिनोले सिग्नल पाएपछि त्यही सिग्नल बजरलाई दिन्छ र ग्यास यो बजर बल्न थाल्छ, फर इक्जाम्पल।
ल ओ त्यस्तो
Thank you.
ल मान्छेले थाहा पाएर अनि त्यो बन्द गर्ने हो। गजब यार, यो कति क्लासले बनायो?
7 क्लासले यस्तो राम्रो राम्रो बनाउँछ। सो गाइज, गोर्खाली स्कुलमा आउनु होला पढ्नलाई। सो हामी भोइस कन्ट्रोल होम अटोमेसनमा छौँ। सो
यसले चाहिँ बेसिकली के गर्छ भन्दाखेरि यसले चाहिँ लाइटनिङ सिस्टमलाई कन्ट्रोल गर्छ होइन। अनि हाम्रो भोइस अनुसार चाहिँ लाइट चाहिँ अन अफ हुने गर्छ। यसमा चाहिँ बेसिकली हामीले कम्पोनेन्ट्सहरू चाहिँ Arduino Uno, Bluetooth module HC06, relay module, light bulb, jumper wire र पावर सप्लाई युज गरेको छौँ। यसको डेमो हेर्नुहुन्छ। लाइट अन एकछिन हुन्छ, के भयो कि
सिस्टम स्लो चल्यो क्या, लाइट अन भयो।
Light off, thank you.
ल, यो सिस्टम चाहिँ गजब रहेछ, तर अलिकति स्लो क्या, स्लो रहेछ है, अलिकति स्लो हो। ठिक छ ल। ओ गाइज, हामी चाहिँ अहिले कहाँ पुगेका छौँ भने रुपिस 10 इच रे। के हो भेन्डिङ मेसिन? ल भेन्डिङ मेसिन रे, के हो यो भनेको चाहिँ? जे भयो नि ल भन त।
यो भनेको चाहिँ एउटा डिस्पेन्सर टाइपको हो। यसमा चाहिँ हामीले डिफ्रेन्ट आइटमहरू डिस्पेन्स गरेका छौँ। यो चाहिँ हामीले यहाँ डिस्पेन्स गरेको आइटमहरूको यहाँ ओलेड स्क्रिनमा आउँछ अनि यो बटन दबाएर चाहिँ हाम्रो सामान यहाँ झरेर यहाँ आउँछ।
के यो एकपल्ट डेमो हेर्नु मिल्दैन?
मिल्छ।
ल हेरौँ त।
थिच्नु।
यहाँ थिच्ने?
हजुर।
ल यो बटन थिचेँ है त।
हेर्नु त।
चक्लेट लाइक हामीले के केही सामान हाल्यो भने आउने हो कि के हो यो?
हामीले चाहिँ यहाँ पछाडिबाट हाल्नुपर्छ, किनभने यो हाम्रो प्रोटोटाइप, यो प्रोटोटाइप मात्र हो। यो चाहिँ हामीले ठुलो बनाएर नि गर्न सकिन्छ। यो चाहिँ हामीले सर्भो मोटरले कन्ट्रोल गरेको छ।
ल खै गजब रहेछ यो, राम्रो लाग्यो है मलाई। ल सो गाइज, हामी चाहिँ यहाँनिर आइपुगेको छौँ। सो यो के हो चाहिँ हामी अब यहाँ बुझौँ है त के हो यो। सो गाइज, कसले बुझाउँछ यो? ल यो माइक समातेर बुझाउ ल।
अब यो चाहिँ हाम्रो डाइनो गेम होइन। यो चाहिँ अब हामीले त्यो क्रोमहरूमा त्यो बत्ती गएको बेला खेल्ने जस्तै हुन्छ होइन। अनि यसमा चाहिँ
ए बत्ती गएको बेला पहिला खेलिन्थ्यो।
त्यसमा तिनवटा मोड छ, इजी छ, नर्मल छ, हार्ड छ होइन। अनि इजीको फिस चाहिँ 10 रुपिस, अनि जित्नु भयो भने चाहिँ 30 रुपियाँ पाउनुहुन्छ।
Let's play easy. अहिले त डेमो मात्र हेरौँ।
यस ल अब ल खेल्नु, यसबाट जम्प है त, जम्प गर्ने यस।
के गर्ने? ए जम्प हो।
अनि स्कोर चाहिँ 50 बनाउनु पर्छ। अनि यो हार्ड हुनु भने चाहिँ यहाँ रेड हुन्छ।
ए म गरी ओए गजब रहेछ यो। इजीमा मैले जम्मा खेल्नै नसकेँ। फेरि एकपल्ट खेल्नु ल।
ल ल स्टार्ट प्ले गरौँ ल।
अलि अलि परैबाट।
ल अब चाहिँ गरौँ ल।
ल यो त के ह्याङ भयो क्या।
ला त्यो धेरै अघि प्यारेन्ट्स आएर हिटले गर्दा त्यो एकछिन ह्याङ भयो कि।
तर यो दामी रहेछ है, डाइनो गेम भन्दा रहेछ यो। पहिला सानोमा खेलिन्थ्यो मैले। ल यो कति क्लासले बनाएको? 8। ओए दामी यार। ल डाइनो गेम भन्ने, ल यो चाहिँ चाहिन्छ भनौँ न, वाइफाई बिना पनि चल्ने गेम। सो हामी चाहिँ अहिले हाइट नाप्नेमा पुगेको छौँ। हाइट नापौँ, मेरो हाइट चाहिँ कति छ ठ्याक्कै एक्ज्याक्ट दिन्छ। मेरो हाइट चाहिँ 5'6 छ। यहाँ हेरौँ के गर्छ है त। खै यो हाइट नाप्ने होइन?
हजुर, हाइट नाप्ने मिल्छ।
ल हाइट नाप्न मिल्छ?
उभिनु यता, यता उभिनुहोस्, हल्का सिधा। तपाईँको 5'6, 5'6।
ल 5'6 नै हो मेरो हाइट। यो ठिक रहेछ, यसले काम गर्दा रहेछ। यो चाहिँ कति क्लासले बनायो यो?
यो क्लास 8ले।
ओए दामी यार, हाइट मेजर रोबोट। ल वेट पनि नाप्छ, ठिक छ, गजब।
वेट त नाप्दैन।
यो हाइट नाप्ने नि रहेछ, तर यसले अलिकति इन्च चाहिँ ठ्याक्कै इन्च दिँदैन। म खास गरी 5'7 हो क्या, तर 5'6 दिएर। ल ल क्यामराम्यान कम here, एकछिन बन्द गर। गरी अब रिमोट गाडीतिर पुगेको छ। रिमोट गाडी हेर्न सक्नुहुन्छ बच्चाहरूले कस्तो कस्तो बनाएको छ। ल ल त्यसै गरी ल यहाँ हामी पुगेका छौँ रिमोट गाडीमा। के हो यो?
यो हाम्रो ब्लुटुथ कन्ट्रोल कार हो। अनि यसमा चाहिँ अब ब्लुटुथबाट चलिन्छ।
ब्लुटुथबाट चल्ने? ओए दामी यार।
अनि यसमा चाहिँ हामीले कम्पोनेन्ट्सहरू युज गरेका छौँ धेरै।
अनि के भन्दाखेरि अब कम्पोनेन्ट्स जस्तै
मुखमा राख।
कम्पोनेन्ट्सहरू आर्डिनो अनि L298P motor driver अनि त्यसपछि ब्लुटुथ मोड्युल जस्तै धेरैहरू युज गरेका छौँ। अनि त्यसपछि यसलाई चलाउनको लागि चाहिँ हामीले मोबाइलबाट कनेक्ट गर्नुपर्छ ब्लुटुथबाट। अनि ब्लुटुथबाट सिग्नल आएपछि यो अगाडि पछाडि जस्तै अगाडि पछाडि अनि राइट लेफ्ट जान्छ। अनि त्यसपछि यो प्रायः जसो चाहिँ रेसको लागि मात्रै यो प्रयोग हुन्छ। अनि यसबाट हामीले रेस गरेर नि धेरै प्राइजहरू जित्न सकिन्छ। धन्यवाद।
यो एक्जिबिसन सकेपछि मलाई देऊ न, मेरो घरमा सानो भान्जा छ कि एउटा,
त्यसको लागि पैसा लाग्छ।
त्यसलाई खेलाउनु पर्ने भयो। हो, त्यो म एक्जिबिसन सकेपछि एउटा किन्नै पर्ने भयो। ल ल, यो रिमोट कन्ट्रोल।
यो चाहिँ रोबो सकरको लागि युज हुने एउटा आरसी कार हो। यसमा चाहिँ battery, motor, brushless motor use हुन्छ। यसमा चारवटा हुन्छ अनि विल्स पनि फोरवटा युज हुन्छ। यसमा चाहिँ यसले ट्रान्समिटरको काम गर्छ अनि यहाँबाट मुभ गर्ने मिल्छ यसलाई। अनि यो र यो दुइटालाई कनेक्ट गर्यो भने चाहिँ यो यसमा सिग्नल, यसले सिग्नल यसमा पुऱ्याउँछ, जसले गर्दा चाहिँ यसलाई मुभ गर्छ। अस्ति भर्खर हामीले पनि जितेको थियो फर्स्ट।
ए गजब, विनर भएर रहेछ। खै एकपल्ट डेमो चाहिँ हेरौँ न त, डेमो हेरौँ है त। ल डेमो देख्न सक्नुहुन्छ। ओए गजब यार। ल यो पनि मैले घर लग्छु जस्तो लाग्यो। यो त कोहीसँग एक्सिडेन्ट पनि हुँदैन क्या, एक्सिडेन्ट भयो भने केही हुँदैन यसले। दामी यार, यो जितेको हो पछि तिमीहरूले विनर। यो चलाउनु मिल्छ मैले? ओए ओए ओए, यसले के गर्छ? ओए दामी यार। ल thank you thank you. खै हामी यहाँनिर यहाँ यत्रो गुडिराखा मेसिन देख्न सक्नुहुन्छ, अमेरिका। यो चाहिँ दामी लाग्यो है मलाई। ल यो चाहिँ हामीले त्यो ठुलो ग्राउन्डतिर होइन त्यो बलहरू लिएर पनि जान्छ क्या, रोबोट सिस्टम टाइपको रहेछ यो। ओए त्यहाँनिर क्या मोबाइल पनि राखेको रहेछ, दामी सिस्टम रहेछ यो चाहिँ। यो त राम्रो है, यो राम्रो रहेछ। ल एकछिन पज हान त। सो यहाँ चाहिँ अब ड्रोनहरू पनि छ, ड्रोनहरू चाहिँ अहिले उडाउनु मिल्दैन। ड्रोनहरू चाहिँ देखाइदेऊ त त्यहाँ अगाडि गएर। ओ ड्रोनहरू छ, यो ड्रोन चाहिँ अब लास्टमा उडाउने रे होइन। दामी। ल ल अब हामी त्यसो गेम जोनतिर जाउँ भाइ, बन्द गरिदिउँ। सो गाइज हामी अब फेरि गेम जोनमै छौँ। गेम जोनमा हेरौँ के के छ। स्नेक गेम, स्नेक गेम चाहिँ म पहिला धेरै सानोमा खेल्थेँ यो स्नेक गेम। सो कसले इन्ट्रोड्युस गर्छ यो?
के हाम्रो प्रोजेक्ट के हो भनेर।
भन न के हो यो?
यो चाहिँ हाम्रो स्नेक गेम भन्ने प्रोजेक्ट हो। अनि snake game is a classical arcade game in which your own enemy is your own success. अनि one wrong turn and it's over. अनि
यसलाई भन्न,
नेपालीमा भन न ढेर।
यो चाहिँ हाम्रो स्नेक गेम हो। अनि त्यहाँपछि यो स्नेक गेममा चाहिँ हाम्रो दुईवटा डट हुन्छ। अनि एउटा डट चाहिँ स्नेक हो, एउटा डट चाहिँ एप्पल हो। अनि यहाँनिर हामीले यहाँ जोयस्टिकबाट मुभ गरेर
लाइक यो चाहिँ ऊ हो
यो मुभ गर्ने चाहिँ स्नेक हुन्छ, अनि अर्को त्यो मुभ नगर्ने चाहिँ एप्पल हुन्छ।
एप्पल, हामीले त्यो एप्पल खानुपर्ने हो कि खेल्नु त एकपल्ट?
अनि अनि यो ल ल बाउन्ड्री लाइनमा छोयो भने चाहिँ आउट हुन्छ है।
बाउन्ड्री लाइनमा छुयो भने पनि आउट हुन्छ।
ए यही मात्रै त चलाउने होला नि होइन?
पख्नु पख्नु।
तल माथि साइड साइड।
त्यो चलाउनु अब।
यस्तो गर्ने हो कि यस्तो?
अब तल जानु, तल।
ए एप्पल खाने अनि?
बाउन्ड्रीमा छुनु पाइन्न, आउट हुन्छ।
ए ल ल ल एकपल्ट फेरि ल बुझेँ मैले।
ल ल ल पख्नु पख्नु।
अब भयो भयो भयो।
के हो माथि गरेर राख मुनि जान्छ त?
यस्तो गरी सराइरहनु पर्छ नि त, यस्तो यस्तो गरेर त कहाँ हुन्छ ल नि।
ए ल ल ल बुझेँ बल्ल।
पख्नु पख्नु, अब चाहिँ प्रेस गर्नु।
हे के हो के हो मलाई?
साइड तल गर्नु, अब तल तल
तल तल तल
तल।
ओए ओए
ल ल ल, अब तल तल।
बाउन्ड्रीमा छुयो भने चाहिँ आउट हुन्छ।
बाउन्ड्रीमा छोयो भने आउट हुन्छ है। अब यो खाने। ल अब
ओए जित्छ क्या हो?
तर
हाई स्कोर कति सबभन्दा मैले होला है स्कोर 6 हाने, 10 हो। ल ठिक छ, केही छैन, बाई बाई। यो के गेम हो यो?
हाम्रो गोलकिपिङ गेम हो। अनि त्यसपछि अनि कम्पोनेन्ट रिक्वायर चाहिँ यो गेमको लागि चाहिँ हाम्रो आर्डिनो युएन हो, अनि joystick, power supply, servo motor अनि जम्पर वायर हो।
गोलकिपिङ।
अनि यो चाहिँ यो अब जितेपछि मात्र।
एउटा चक्लेट खाऊँ ल। ए ल ल, जितिहाल्छु नि।
ए अनि त्यसपछि यो चाहिँ इन्टरटेनमेन्ट पर्पजको लागि मात्र हो यो गेम चाहिँ। अनि त्यसपछि यो चाहिँ तपाईँले यहाँबाट हान्नुहोस्।
यहाँबाट हान्ने?
सरी, यहाँबाट हान्नुहुन्छ नि त, हामीले चाहिँ सर्भो मोटरको थ्रुले हामी रोक्छौँ, त्यही हो।
ए यस्तो भयो नि त, अड्किँदै अड्किँदैन यार। ए ल, यहाँबाट यसरी हान्ने?
हान्नु।
ए यता अलिक मेरो पछाडिबाट गर त। ल है त, रेडी है त।
हस्,
ओए तिनचोटि चान्स।
दुईचोटि मात्र हो।
ल ल ल ल, हेरौँ है त के हुन्छ है त।
चक्लेट खाइसक्नु भयो पहिल्यै।
ल मैले चाहिँ चक्लेट पाइसकेँ, पहिल्यै लिइसकेको थिएँ क्या चक्लेट चाहिँ। गोल किपिङ मेसिन कति क्लासले बनायो यो? कति क्लासले बनाएको?
9 क्लास।
9 क्लासले। गजब यार, यो रमाइलो गेम रहेछ। बन्द गरेर एकछिन। गेम जोनमा छु, डार्ट गेममा। डार्ट गेम कति कति हान्नुपर्ने? 55सम्म हाइएस्ट। ल हेरौँ है त। तिमीलाई यता यता पछाडिबाट गरेर न। ए 5 त जाला 2 7 13। ल फेरि ला, वान्स मोर है, ल वान्स मोर। 55 हान्नु पऱ्यो यार। कस्तो यार नला भयो यसमा म 0 0। अर्को गेम खेल्नु ल अर्को। भाइ यो गेम खेलिरह, यो गेम खेलिदिउँ न त एउटा एकपल्ट। कहाँ पैसा हौ, यो मैले उ गरिदिइरहेको छु। ल यो एउटा गेम, एउटा त कति बल? 3 बल होइन? ल हेरौँ है त, कहाँबाट? ल यहाँबाट है त। ए त्यो खोइ कुन कुन ढल्यो ढल्यो नि अब।
अहिलेको अङ्कलले बलमा राखेर खेलाइदियो उहाँले हो।
अँ हजुर।
पेनमा बल घुमाइदियो।
ओए अब कतिवटा बाँकी? एउटा? ए त्यो पनि हो। ए दुईवटा हो त बाँकी भइदियो यार। अँ अघि बल घुमाएको।
पेनमा राखेर बल घुमाइदियो।
अहिले एकछिनमा घुमाउनुपर्छ है हामी पनि। ल
तिमीहरू जान्दैनौ?
ल खोइ ऊवाला गेम चाहिँ खोइ त्यो ऊ यो कति तिनमा तिनै छिराउनु पर्ने? तिनमा तिन नै। ल यो त ल एउटै छिर्दैन त। ए एउटै छिर्दैन, यो बास्केटबल खेल्नेवाला होइन नि त। खोइ एउटा ल्याउ त भाइ। ए म यस्तोमा जेरो क्या, यो यस्तो के के हो यो बच्चाहरूले खेल्ने गेम क्या। ल ए बन्द गरिदेऊ त एकछिन। सो हाम्रो गोर्खाली स्कुलको भाइ बहिनीहरूले बनाएको आर्टहरू छ, आर्टहरू देख्न सक्नुहुन्छ यहाँ है। ए यसरी आर्टहरू देखाइदेऊ त। वाउ गजबको यार, दामी यार। सर अलिकति दामी यार। ल यहाँनिर त ओए यो त गजब गजब रहेछ त यार, दामी बनाएर रहेछ त है। यो सब जुनियरले बनाएको हो, सिनियरलाई चाहिँ आउँदैन। ए उयो दुइटा क्लास 10को। ओए दामी यार यो चाहिँ है, यो वाला त दामी दामीहरू रहेछ त यार मान्छेहरू यहाँ त।